फोटो खिचेर राखेको छस्, फोटो खिचेर राखेको छस्,
छ कि छैन? नचला।
यो सिस्टम नै राम्रो हुँदैन है।
त्यत्तिकै हवस् बोल्छस्।
यो मान्छेको गिदी हल्लियो, यसको गिदी हल्लियो
बोल्नु दिनु क्या दाइ, कि मलाई बोल्नु दिनु?
गिदी हल्यो भनेकै हो, कसम
युट्युबमा गिदी हल्लिसक्यो। एकछिन
उसलाई नि उसको
पाथी भएर कसम भनेको
एकछिन एकछिन एकछिन।
तर्फबाट सबै
साँच्चै। फेरि यसरी केस सुकाउँदै बोल्दा यो मेरो नाङ्गो जिउ भयो त दाइ, म भेष त लाएको छु नि त, नाङ्गो जिउ कसरी भयो दाइ?
नाङ्गो नाङ्गो
लु कोहीसँग बोल्ने रन्डी भनेर मलाई यस्तो गरेर घोक्रायो।
घोप्ट्याएर अरू केही एक्टिभिटिज देखायो कि देखाएन?
अनि
मार्न खोजेको खोजेन?
कुटिनँ मैले, केही पिटिनँ,
कुट्नु खोज्यो, खोज्दाखेरि
अनि
कुटिनँ मैले, फोन मात्रै मैले लिएँ,
नानीले यसरी झोला
हो
फोन मात्रै लिएँ।
झुन्डाएको छ, एउटा घाँस
तपाईँ चेक गर्दै गर्दै आउनुभयो श्रीमतीले के गर्दैछ भनेर।
नानी सब्जी सिधै चेक गरेर आएको होइन, म सिधै आएँ,
लुकेर
अनि
आउँदाखेरि फोनमा बोलिरहेको थियो,
बोल्दै थिएँ।
के गर्दै थियो?
बुझ्नुभयो? कुरा जुन कुरा अगाडि गर्यो त्यही कुरालाई फलो गर्नु पऱ्यो।
यता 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 अलि यता आउनु। अहिले म यता सिधा बस। होइन तिमी अग्लो रहेछौ, मुनालाई यता राखौँ, देखिएन। यता आउन, आउन मुना, यता आऊ।
हुन्छ हौ,
क्यामेरा फ्रेम मिलाउनु परेन, तिमीहरू आजको हिरो हिरोइन होइन।
परेको छैन, यस्तो गर्नु चढाउँछ म बेजत पो लाग्छ,
खुट्टा उता राख,
यस्तरी।
छेउमा उभिनु भने घिन पो लाग्छ, बेजत
यता आऊ। मुना यहाँ यता है। ओके ल दर्शकबिन नमस्ते, म बिरु लिम्बु। आज हामी चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट चाहिँ इलामको यो इलाम नगरपालिका वार्ड नम्बर कति, वार्ड नम्बर 6 मा आएका छौँ।
छ।
दर्शकबिन आज हामीसँग रुँदै कराउँदै आएकी यस घरकी मुना बहिनीको फरार रहेका श्रीमान विवेक हामीसँग मिडियामा आउनुभएको छ है। विवेक चाहिँ विदेशबाट आउँदा पनि मुनालाई चाहिँ सम्पर्क नगरिकन आएको, एक्कासी आएको र काठमाडौँमा धेरै समय गायब भएको भन्ने खबर चाहिँ हामीलाई चाहिँ मुनाले चाहिँ रिपोर्ट गरेकी थिइन् भने त्यस पश्चात चाहिँ विवेक घरमा पनि आएको र विभिन्न मिडियाहरू लाएपछि विवेक घरमा आएको र मिडियाको भिडियो पनि डिलिट गर्न लागेको, म सँगै मिलेर बस आदि इत्यादि कुरा गरेको र बारम्बार टर्चर शारीरिक मानसिक यातना दिएपछि पुनः फेरि हामीलाई बोलाएकी थिइन् श्रीमान हराएपछि। हामीले भिडियो बजाएको 10 दिनभित्रमा विवेक कुदेर घरमा आइपुगेको छ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला।
पहिला पनि 15 दिनमा आएको।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको हराएको फरार रहेको श्रीमान हामीले ल्याइदिउँ खोजेर हाम्रो भिडियो हेरेर आउनुभयो घरमा है। कुन दिन आउनुभयो मुनाजी?
अस्तिको दिन मात्रै आउनु आएको, 3 दिन मात्रै हुँदैछ।
कति दिन भयो घरमा आएको उहाँ? 3 दिन ठ्याक्कै भयो। नमस्ते, स्वागत छ।
नमस्ते, मेरो विवेक नोभाको।
शुभ नाम? तपाईँले हिट टिभी नेपालमा बिरु लिम्बूको मिडियामा बजेको भिडियो देखेर कति दिनको बादमा आइपुग्नुभयो घर?
मैले भिडियो देखेर आएको होइन, मैले यहाँ इलामै आएर
त्यो रुखो कसरी देखियो मिडियामा?
भनेको, अब यहाँ इलामै आएर अब देख्दाखेरि इलाम आएर साथीभाइहरूले भन्यो, साथीभाइहरूले भने पछाडि अब भिडियो हेर्दाखेरि यसरी हालेको रहेछ भन्ने भयो। खास गरी उसको भिडियो देखेर आएको होइन, किनभने
एकछिन बोक
भिडियो नहेरी पो आएको
भिडियो हेरेर आएको होइन, भइरहेछ,
गोठाला बनाउँछु नि तिमीहरूलाई म। कसरी आयो त यहाँ, कसरी आयो?
भिडियो हेरेर आएको होइन। मेरो छोरी साउन 2 गतेको हो, साउन 2 गते हो होइन।
छोरीको माया लागेर आएको?
उसलाई उसको जन्मदिनमा 2 साल त म बाहिर थिएँ, अनि म उसको नानीलाई
ए ह्याप्पी बर्थडे गर्न आउनुभयो, विस गर्न आउनुभएको भनेपछि बर्थडे मनाउनु भयो श्रीमान आएर?
विस गर्न आएको भनौँ।
सङ्क्रान्ति मसन्ता 1 गते चाडबाड घर नचाहिने होइन, अनि छोरीको बर्थडेको चाहिँ याद आउने, अनि फेरि टाइममा आएर बर्थडे गरिदिएको भए पनि हुन्थ्यो होइन।
बर्थडे 2 गतेको।
राति अधरातमा आएर झगडा गर्ने होइन।
कति बेला आयो बर्थडे मनाउन? कति बेला आइपुग्यो?
कति 9 बजी राति आइपुग्यो, यहाँ आएर झगडा गर्यो, के गर्नु र अरू त के गर्छ र?
कसो गर्यो यहाँ आएर मुना श्रीमानले? के गर्यो के गर्यो?
म दाइसँग बोल्दै थिएँ यो फोनमा होइन, फोनमा बोल्दा बोल्दै मलाई नाङ्गै जिउ देखाइस् भन्नु, झगडा गर्यो, नानीको कुटाइ खायो गयो, अरू त के गर्छ।
मुनाको यो मोबाइल उता लगिदिनु न ल एकछिन। त्यस्तो भन्नुभयो तपाईँले?
म आएको उसको 9 बजी भने नि, म आएको अझै रेकर्ड छ यहाँनिर,
त्यही नै
कोसँग बोल्दै थियो मुना त्यति बेला?
सुन्नु न म भन्दैछु है।
भन्नु।
उसले 9 बजी भन्यो, यो पनि एउटा झुट बोल्यो। म आएको 8 बजी हो, घर आइपुग्दा 8 बजी आउँदाखेरि नानी ल्यापटप चलाएर बसिरहेको थियो। मुना ऊ चाहिँ सब्जी पकाउँदै ल्यापटप चलाइरहेको थियो।
ल्यापटप चलाएको थिएन दाइ, सब्जी पकाउँदै थियो होइन। अनि म चाहिँ दाइले के भन्नुभयो भने उहाँदेखि फोन गर्नुभयो मलाई, श्यामा हुनुहुन्छ मेरो गाउँको दाइ होइन, किन त रुँदै कराउँदै मिडियामा आइस भन्नुभयो मलाई होइन।
भन्नुभयो त्यति बेला बोल्नुभयो?
बोल्दै थिएँ म होइन। अनि मैले दाइ होइन रुँदै कराउँदै मिडियामा आएको छेस्, पहिला त कति घटेको थिइस्, अहिले त मोटाइछस् नि भन्नुभयो। दाइ म मोटाएको छु नि अहिले त, सन्तोक छ नि त दाइ, घरमा पिर छैन, मिडिया त साउरिनको कारणले पो लगाएको त भनेर म त्यसरी बोल्दै थिएँ।
भनेपछि श्रीमानलाई जोगाउनु भयो, श्रीमानको इज्जत राखेर बोलिदिनु भयो।
एक्कासी उसले चाहिँ बोल्दै थिएँ। अनि बोल्दाखेरि मलाई एक्कासी पछाडिबाट घोक्राएर नाङ्गो जिउ देखाइस्, केटासँग बोलिस् भनेर मेरो फोन खोसेर भागेको।
कता भाग्यो?
कता भाग्यो भाग्यो त्यो राति हुँदै मलाई के थाहा होइन।
भोलिपल्ट आयो कि त्यही दिन आयो बेलुका?
त्यही दिन आयो, एकछिनमा आयो पुलिसहरू बोलाएँ मैले। अब कुट्नु आएपछि त पुलिस बोलाउनु त मैले बाध्य भएँ नि त होइन। मैले पुलिस बोलाएँ, पुलिस बोलाएर आएपछि पुलिसहरूले खोजेर ल्यायो।
पुलिसले खोजेर यहाँ ल्याएर सम्झाएर यहीँ राख्नुभयो।
ल्यायो।
नाङ्गो जिउ देखाएको तपाईँले प्रमाण भेट्नुभयो त्यति बेला?
प्रमाण देखाउनु पर्यो नि सर मलाई, त्यत्तिकै भनेर हुन्छ?
सुन्नु दाइ, म होइन, म बोल्ने कि तिमी सुरु सुरुमा बोल है, कि म बोल्दाखेरि डिस्टर्ब नगर।
लु आफै विचार गर्नुहोस् दाइ। म सुन्नु दाइ, म नाङ्गो जिउ भएको मेरो छोरा पनि त्यहीँ छ होइन। छोराछोरीको जिउमा चाहिँ छेउमा चाहिँ 14 वर्षको छोराको अगाडि नाङ्गो
कस्तो खालको नाङ्गो जिउ देख्नुभयो तपाईँले?
यस्तो भयो, म 8 बजी यहाँ आइपुगेँ हो।
जिउ देखिन्छ। म यति यतिको लुगा लाउनु
8 बजी आउँदा नाङ्गो थियो?
सुन्नु दाइ,
पाउँदिनँ।
अनि तपाईँले त्यो प्रमाण बिनाको कुरा किन बोल्नुभएको उहाँलाई?
एउटा कुरा है, प्रमाण म खोज्छु।
लु भन्नु, के के गरेको थियो त्यति बेला मुनाले?
सुन्नु, म भन्छु, अब डिस्टर्ब नगर्नु ल।
आरोप लाउनु भयो नि त, आरोप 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 हो।
आरोप त लगाएको त दाइ, आरोप हो।
सुन्नु,
यति यतिको हाफ प्यान्टहरू लाएर यसरी, अब दाइले यहाँदेखि उँभो मात्रै देखिराख्नु भएको छ, म यसरी केस सुकाउँदैछु कुर्सीमा यसरी हेर्नु दाइ, यो मोबाइल यी यसरी राखेपछि यति यतिको हाफ प्यान्ट लगाएको छु होइन, यति यतिको हाफ प्यान्ट लगाएको छु।
अलि यता आएर देखाऊ है, यहाँ भिडियोमा देखिएन।
अनि यति यतिकोमा यी यसरी चाहिँ बोल्दाखेरि यसरी केस सुकाउँदै बोल्दा यो मेरो नाङ्गो जिउ भयो त दाइ, म भेष त लगाएको छु नि त, नाङ्गो जिउ कसरी भयो दाइ लु भन्नु।
नाङ्गो नाङ्गो। ल उसको कुरा सुनौ, के के गरेको थियो त्यति बेला मुनाले?
म 8 बजी यहाँ आइपुगेँ होइन, 8 बजी आइपुगेँ। यो चाहिँ अहिलेको कुरा हो, पहिला अगाडिदेखि के हुँदै आएर के भएर सम्बन्ध बिग्रियो, के भएर सम्बन्ध बिग्रियो
अगाडिको कुरा होइन, अहिलेको कुरा गर्दैछु।
कसरी बिग्रियो सम्बन्ध?
त्यो पनि बुझिदिनु होला होइन।
लु भन्नु, कसरी सम्बन्ध बिग्रियो?
अब यस्तो सुन्नु, अनि 8 बजी आइपुगेँ।
8 बजीको कुरा यहाँ आइपुगेको मात्रै, अनि अगाडिको त्यो सम्बन्ध बिग्रेको दोस्रो एपिसोडमा गरौँला है,
गरौँ,
ठिक छ, हुन्छ।
हुन्छ?
किन नगर्नु,
कसरी यहाँ 8 बजी आउँदाखेरि कस्तो अवस्थामा नाङ्गे झार देख्नुभयो त श्रीमतीलाई तपाईँले?
नाङ्गे झार भन्दा पनि म 8 बजी आएँ। म 8 बजीदेखि 8:15सम्म म यहाँ बाहिर बसेँ।
यहाँनिर।
म यो दैलो लगाएको थिएन,
अनि
थिएन लगाएको,
यो खिड्की खुल्ला थियो।
खुल्लै थियो। तपाईँ चेक गर्दै गर्दै आउनुभयो श्रीमतीले के गर्दैछ भनेर।
नानी सब्जी सिधै चेक गरेर आएको होइन, म सिधै आएँ।
लुकेर
अनि
आउँदाखेरि फोनमा बोलिरहेको थियो,
बोल्दै थिएँ,
के गर्दै थियो?
बुझ्नुभयो?
के गर्दै थियो?
म यसरी मेसिनले के सुकाउँदै बोल्दै थिएँ।
फोनमा बोल्दै थियो, के गर्दै थियो भने भिडियो कलमा बोलिरहेको थियो होइन। भिडियो होइन बोल्नु पाइन्छ होइन, अब फोन बोल्नेकै लागि त हो नि होइन। तर सामाजिक सञ्जाल चलाउनु पाइयो सही ढङ्गले है, एकदमै, बुझ्नुभयो? अरूलाई हानि नहुने गरी।
उसले कसरी चलाएको, कसरी चलाएको थियो उसले?
सुन्नु, म भन्दैछु।
ल भन्नु, सुरु गरौँ।
अनि आए पछाडि ठ्याक्कै मैले उसलाई केही भनेको थिइनँ, दैलो सट्टै खोल्ने बित्तिकै तपाईँको चाहिँ नि एकदमै तर्स्यो क्या ऊ। तर्सी पछाडि फोन लुकायो, मैले फोन च्यापै समातेँ हो।
अनि माइतीहरूसँग आँखा लगाएपछि नलुकाउनु त, लु भन्नु त।
सुन्नु सुन्नु, फोन समातेँ, नानी हिर्का भन्यो
अनि
हिर्का भनिन, घ्याक्कै यसरी न्याएको
छोरालाई। नानीले
तपाईँलाई यसो टाउकोमा न्याएको, न्याकेर के गर्नुभयो?
होइन नानी, यी यसरी न्याएको, म केस यसरी सुकाउँदैछु।
न्याक्नु भयो अरे
अनि
यस्तो भयो,
नि त।
न्याकेर मलाई घोप्टायो होइन घाँटीमा, अनि यसरी घोप्टायो भुइँमा।
मुढामा बसेको थियो, फोन यसरी बोकिरहेको थियो।
अनि घोप्टाएपछि नानी यहाँ थियो, त यत्रो दिन हराएर के गर्नु खोजेको मम्मीलाई भनेर भन्यो। नानी मेरो जेठा छोरा यहीँ छ, झुट बोल्दैन, केटाकेटीले झुट बोल्छ, लु भन्नु त।
छोराले, जेठा छोराले। त्यसो भन्दा छोराले क्वेसन सोद्धा के गर विवेकले?
त यति बेला कहाँदेखि आएको, यस छोड मम्मीलाई, किन यसरी घोक्राएको भनेर यसरी बिमिनले जगल्टामा समातेर उठायो होइन। यसले मलाई न्याकेको न्याकेकै छ भुइँमा यसरी।
मैले अरूमा केहीमा फोकस गरिनँ,
अनि मैले फोन पनि बोकिराखेको छु होइन,
अनि
फोनमा मात्रै लिएँ क्या मैले।
फोन पनि बोकिरहेको छु यसरी। अनि त्यहाँदेखि यसरी भुत्लाएको भुत्लाकै न्याकेको न्याकेको होइन भने नानीलाई लिएर सोध, नानीलाई बोलाउनु त
किन त्यसो गरेको श्रीमतीलाई आउने बित्तिकै?
सुन्नु,
किन न्याकेको? रङ्गे हात पक्रिनु भयो कि अथवा
न्याकेको
सुन्नु, हो रङ्ग्यात जुन उसले आरोप लगाएको छ
रङ्गे देख्नुभयो कि के भएर त्यसो गर्ने?
रङ्गे हात, कसरी रङ्गे हात कसले देखेको छ मैले यहाँ केटा लिएर बसेको?
नि, उसले चाहिँ आरोप लाउँदाखेरि आँखाले देखे जस्तो अरूको कुरा सुनेर, हेर्नु है, आँखाले देखेको जस्तो बोलेर
तपाईँले त्यो मुनाको टाउको यसरी यसरी यसो यसो गर्नुभयो पुरै?
गर्यो गर्यो गर्यो
फोन टाउकोमा हुन्छ,
अनि
गर्यो, साँच्चीकै गर्यो, बाबाहरूलाई
फोन टाउकोमा हुन्छ,
यसै गरेको
कसम गरेको, गरेको
फोन टाउकोमा हुन्छ।
टाउको यसरी समायो,
गरेको, मेरो नानीको
सुन्नु
भुइँमा घोप्टाउनु पनि भयो।
कसम खाएर भन्छु, मेरो
सुन्नु,
अनि
नानीहरूको कसम खाएर भन्छु। म
मुढामा बसेको थियो, मुढामा बसेको थियो,
अनि अनि
मुढामा बसेको थिइनँ दाजु, यसो गरेर के सुकाउ तेरो पैसासँग बोल्ने रन्डी भनेर मलाई यस्तो गरेर घोक्रायो।
घोप्ट्याएर अरू केही एक्टिभिटिज देखायो कि देखाएन?
अनि
मार्न खोजेको खोजेन?
कुटिनँ मैले, केही पिटिनँ,
कुट्नु खोज्यो, खोज्दाखेरि
अनि
कुटिनँ मैले, फोन मात्रै मैले लिएँ,
नानीले यसरी झोला
हो
फोन मात्रै लिएको क्या मैले,
झुन्डाएको छ, एउटा घाँटीमा यसो गर्यो, गरेपछि अनि त्यहाँदेखि त्यसो गर्दाखेरि नानीले तैँले गर्नु खोजेको के हो, यत्रो दिन हराएर आएर त मेरो मम्मीलाई कुट्छस् भनेर नानीले यसरी जगल्टामा समातेर सब्जी पकाउँदै थियो दाजु।
ड्याङ्की ड्याङ पिट्यो क्या
1 गते मासु ल्याइदिएको थियो,
छोराले तपाईँले पिट्यो, छोराको कुटाइ खानुभयो।
मलाई पिट्यो। सुन्नु, खाएँ।
दियो, कस्तो लाग्दो रहेछ
छोराको कुटाइ खाँदा कस्तो लाग्यो तपाईँलाई? कस्तो भयो त्यति बेला?
मलाई नि कस्तो लाग्यो भनेदेखि नि,
दिइहाल्छ नि। अनि
त्यति बेला
यो आफूले दुध दिएर पालेको सर्पले ठुङ्छ भने जस्तै चरा,
गल्ती गर्नु हुँदैन, गल्ती गरेपछि दुध दिएको त होइन, भात खुवाएकोले पनि दिन्छ।
त्यही त चराले आँखा ठुङ्गे जस्तै भयो क्या। सुन्नु सुन्नु, भन्नु, आए आए,
तपाईँ यत्रो महिना विवेकजी सुन्नु है, तपाईँ विदेशबाट पनि आउनुभयो, फेरि हराउनु भयो, मिडिया लाए चाहिँ मुनाले पहिलो मिडिया साथीहरूको लाउनु भयो, अन्य अनलाइन टेलिभिजनको मिडियाको साथीहरू आउनुभयो होइन?
मैले यसको लागि त्यो मिडियामा हेर्नु, म पठाइदिन्छु तपाईँलाई, भरे वाट्सएपमा सेन्ड गरिदिन्छु होइन। यसको लागि मैले कुनै नराम्रो शब्द गरेको छुइनँ, गरेको छैन।
नराम्रो बोलेको छैन, हामीसँग पनि नराम्रो बोलेको छैन।
ल ठिक छ।
सुन्नु सुन्नु है, तपाईँ विदेशबाट आएर श्रीमती कोसँग लाग्दैछ के गर्दैछ भने च्याउँदै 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 आउनु लाज हुँदैन?
हजुर,
त्यही पनि विदेशदेखि पनि नभनिकन आएको, माइती मामलीसँग नभनिकन आएको, कोठा सर्दैछु भनेर आएको।
तपाईँलाई नभनिकन आयो भनेपछि माया त धेरै लाग्दो रहेछ नि त मुनाको।
मलाई
माया लाग्छ
अब जतिसम्म पहिला लाग्थ्यो, अब नि छोरा मान्छे नि त्यसै रुँदैनन् होइन।
अहिले?
र छोरा मान्छेको मन मरिसकेपछि जतिसुकै नै जेसुकै गरोस्, बुझ्नुभयो, जतिसुकै जेसुकै गरोस्,
रुनु भयो? तपाईँले अर्को तयार पार्नु भएको होला त्यसो त मन मरो।
तयार यस्तो
अनि पटक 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 हराउनुको कारण त त्यही त हो त, तयार हो।
हो, तयार छ भने एभिडेन्स दियोस् होइन। उसले मलाई के भनेको छ
एभिडेन्स हुनुभन्दा अगाडि नै म मिडिया लाउँछु होइन।
त्यहाँ ऊ भिडियोमा मिडियामा हेर्दैछ मेरो हिट टिभी नेपालमा बिरुसँग यो छलफलमा विवेकको बा विवेकले तयार पारेको छ कि अर्को चाहिँ दोस्रो केटी भनेर त्यसले पनि हेर्दैछ।
देख्नेहरूले लाइक गरिहाल्छ नि होइन, कहाँ कहाँ गएर बसेको छ होइन।
उसलाई के भन्ने, उसलाई के भन्छ मुना, हेर्दैछ, उसले पनि हेर्छ।
तर तैँले हेर भालुनी, तैँले गर्दाखेरि मेरो भविष्य बिग्रेको हो। तँ भालुनीले 12-1 बजी रातिसम्म राखेर मेरो भविष्य, मेरो नानीहरूको भविष्य बिग्रेको हो। जिन्दगीमा तँ भालुलाई कहिले भलो नहोस्। तैँले मेरो छोराछोरीलाई जसरी रुवाएको छस् नि तँ भालुले, त्यसरी नै तँ पनि धरधर्ती रुको सुन्नु परोस्। मैले
उसले त राखेकै छैन, प्रमाणले भन्दैछ, यता निउ खोज्दैछ।
हो दाइ, यहाँ पनि बसेको
सुन्नु है
भन भन
प्रत्येक
एउटा
भन
तल्लो
कुरा है।
भन।
गाउँको दिदीहरूलाई बोलाउनु गाउँभरि
अब म विदेशबाट आएँ, मलाई एकछिन बोल्नु दिनुहुन्छ?
आउँदा कहाँ बसेको? दिन्छु ल, एकछिन एकछिन होइन, तपाईँलाई म 2 घन्टा बोल्न दिन्छु।
उसलाई एकछिन चुप लाग्नु भन्नु। ल ल सुन्नु,
तपाईँ कहाँ बस्नुभयो त्यो एउटा भन्दा त मलाई थोरै भन्दा विदेशबाट आएर।
विदेशबाट म आएँ नभनी आएको हो म, सुन्नु सुन्नु, नभनी आएको म, नभनी आएको, तर म यसलाई गल्ती मान्दिनँ।
किन नभनेको? उसको माया त धेरै थियो नि त, छोराको थियो, छोरीको थियो।
किन भन्नुहुन्छ भने जब घरमा तपाईँ बुढो विदेशबाट आउनुहुँदैछ, म घरमा यसो कुलदेवताहरूलाई धुपबाती गरिदिन्छु, बल माग्छु, शुभयात्रा भन्ने ठाउँमा चाहिँ दिनैपछि मलाई फोन गरेर तेरो लास आओस् त जिउँदो आइज, त
के भन्थ्यो? हो मुना त्यसो भन्नुभयो?
किन त्यो शब्द गरे सुन्नुहुन्छ?
बादशाहमा आओस्, बादशाहमा
किन
किन गर्नुभयो
आओस्,
शब्द गरे त्यो भन्नुहुन्छ?
ठ्याक्कै त्यसो किन भन्नुभयो?
किनभने यसलाई मैले त्यो आइमेसँग रङ्गै हात भेटाएँ, फोटो पनि थियो, मेरो फोन
बादशाहमा आइज, त्यस्तो भन्नु कसरी भेटायो
ए भन्छ केटीसँग ऊ रङ्गे फोटो खिचेको
फुटाइवरी। फोटो होइन, रङ्गे हात। यसले फेसबुकमा विदेश जाँदाखेरि स्टोरीमा फोटो हाल्यो, सारा दुनियाँले देखेको छ, मलाई मेरो फोन थिएन।
किन हाल्नुभएको स्टोरीमा?
यस्तो फोटो?
अनि त्यहाँदेखि सुन्नु दाइ, स्टोरीमा त्यो केटी आइमेसँग त्यही पनि कति भन्नुहुन्छ नि, ऊ त्यहाँ भट्टी दोकान खोलेर बसेको थियो, कहिले घुमेको थियो पनि म सुत्केरी भएर बस्दाखेरि।
कहाँको आइमे त्यो चाहिँ कहाँको? त्यो मान्छेलाई भेट्नु सकिँदैन, पक्रिनु सकिँदैन?
सकिन्छ नि, किन सकिँदैन, त्यसको माइतीहरूबाटै पक्रिन सकिन्छ।
अनि त्यहाँदेखि
अनि त्यहाँदेखि सुन्नु, त्यो आइमेसँग कहाँ गएर खाएको फोटो हालेको थियो, मेरो फोन हाल्यो फेसबुकमा, गएको एक महिनामै हाल्यो।
स्टोरीमा हालिहाल्यो। किन हालेको, किन हालेको?
सुन्नु कस्तो भने मेरो फोनमा ह्याङ थियो होइन, फोटो त्यो नानाको हो, मेरो नाना हो होइन, नाना हो।
त्यसपछि सुन्नु, टिकटकमा पनि नाम जोल्ठाएर हालेको थियो दुईजनाको,
सुन्नु दाइ,
यसो गरेर हाल, खोइ यसो क्यामेरा यसरी चिप।
नाम जोल्ठाएर हालेको थियो होइन दाइ? हुन्छ। अनि नाम जोल्ठाएर हालेको थियो। अनि किन यसो गर्छेस्, मान्छेले देख्दा बेइज्जत हुन्छ भन्दाखेरि मेरो स्वास्नी हो दाइ। अहिले म यसको आइडी खोलेर फोनमा बोल्नु लाउँछु, यसले विदेशमा त्यत्रो 300-400 जनाको कम्पनीमा मेरो दुईवटा स्वास्नी छ भनेको रहेछ।
डाइरेक्ट त्यसो भनेको किन भनेको?
त्यसै भनेको छ लु।
दुईटा स्वास्नी छ भनेर।
सुन्नु, बिहानदेखि बेलुकासम्म
सुन्नु
प्रत्येक दिन प्रत्येक मान्छेलाई सोध्नु होइन।
एकछिन यता, यो मान्छेको गिदी हल्लियो, यसको गिदी हल्लियो
बोल्नु दिनु क्या दाइ, कि मलाई बोल्नु दिनु?
गिदी हल्यो भनेकै हो, कसम
विवेकको गिदी हल्लिसक्यो। एकछिन एकछिन
उसलाई नि उसको
पाथी भएर कसम भनेको
एकछिन एकछिन एकछिन
तर्फबाट सबै तिमीलाई भन्नु मन लागेको कुराहरू भन,
साँच्चीकै हो।
यता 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 यहाँ किन गिदी हल्लिएको भन्नै सक्नुहुन्न?
म बोल्दा बिचमा नबोल, डिस्टर्ब नगर।
उसको क्वेसनको एन्सर दिनु भनेको, क्वेसनको एन्सर देऊ न।
मैले अहिलेसम्म म तिन चारवटा कुरा, तिन चारवटा तपाईँहरूले कुरा गर्नु दिनुभएको छैन उसले।
अनि मैले किन सुन्नु दाइ,
अनि मुनाले भनेको हो कि होइन?
एक तर्फी उहाँ सुनिरहनु भएको छ तपाईँले
मैले सुन्नु दाइ, सुन्नु एकछिन, यसले मलाई प्लेन पड्केर मर भनेर भन्नुहुन्छ होइन, भन्यो यसले मलाई।
मुना एकछिन उसको कुरा सुन्न लाउ न।
किन त्यो शब्द मैले गरेँ थाहा छ दाइ?
किन
मलाई आजै घरदेखि निस्केर जा, भोलि घरदेखि निस्केर जा, रन्डी गइनस् भने केटा लाएर बलात्कार गराएर तँलाई रन्डीलाई घरमै मार्छु भनेर यसले मलाई पटक पटक धम्की दियो।
किन त्यसो भनेको? डाइरेक्ट त्यसो भन्थ्यो?
कसम पाथी भएर कसम, साँच्चै हो,
कसलाई बलात्कार गर्न पठाउन तयारी गर्नुभएको थियो त्यति बेला तपाईँले?
दाइ, खाडीमा नि बसेर डो गर्ने मान्छेले नि, बुझ्नुभयो?
साँच्ची हो। मैले त्यो सब रेकर्ड राखेको थिएँ दाइ, यसले नै मोबाइल फुटाएर डिलिट गरेको अस्ति आउँदा।
म अमेरिका गएको होइन, सुन्नु न दाइ,
बलात्कार गर्ने केटाहरू पनि रेडी राख्नु भएको थियो तपाईँले, लाज भएन त्यसरी श्रीमतीलाई तपाईँले भन्दाखेरि? विवेक एउटा छोरा
ल
साँच्चै शब्दै पछि
पालेको छ,
मलाई बोल्नु दिनुहुन्छ भने दिनु,
मलाई त्यसो भन्थ्यो।
एकछिन बोल्न पाउनेलाई बोल न, के के बोल्छौ?
होइन भने तपाईँहरू नै छलफल गरेर निष्कर्ष गर्नुहुन्छ भने गर्नु।
मुनाको पालो सक्यो ल, यहाँ यहाँ तिमी बोल, 100 घन्टा बोल्न पाउँछौ।
सुन्नु, मैले तिन चारवटा कुरा भन्नु खोजिरहेको छु यहाँ अघिदेखि।
ल भन, अलि यता त मुना, यहाँ अलि यता।
सुन्नु है, विदेश
उसले भनेको आरोप लागेको कुरा ठिक हो कि होइन भन त?
कसम पाथी भएर कसम सही हो।
मलाई एउटा मेरो परिचय दिनु तपाईँले, म यो घरको को हो भन्नु त?
यो घरको तिमी श्रीमान हो, श्रीमानको किन तिमीले व्यवहार गरेनौ भनेर उसले भनिरहेछ।
श्रीमान हो, श्रीमान म हो, म हो श्रीमान होइन।
ऊ चाहिँ श्रीमान भयो, श्रीमान हुने ठाउँमा मुना चाहिँ श्रीमान भयो, तिमीलाई श्रीमती बनायो के के हो मुना?
म ऊ गुनासो उसलाई के छ, उसको गुनासो के छ? मलाई गुन्डा लगाएर रेप गरेर मार्नु लगायो भने नि,
मलाई सबै रेप गराएर पाथी भएर कसम, मेरो नानीहरू बोलाउनु त
त्यो झुटो कुरा हो।
सुन्नु, खाडीमा बसेर सप्लाई कम्पनीमा परेर महिनामा 1000 रुपियाँ सेलेरी कहिले नआउने त्यस्तो मान्छेले आफूले खानु त, सुन्नु, खानु त राम्रो नपुग्ने मान्छेले म यहाँ कन्ट्याक्ट गरेर, मैले कन्ट्याक्ट गरेर यहाँनिर
तिनीहरूको हात कसम खाइ खाइ बोल्छु, किन म झुट बोल्दिनँ, कहिले झुट बोल्दिनँ म, झुट बोल्दिनँ म त्यस्तो। 1000 रुपियाँ सेलरी थियो, 300 रुपियाँ भन्दा हालेकै छैन। जा त कान्छी उयो डायरी निकाल, पैसा कति हालेको रहेछ त्यो पनि देखाइदिन्छु म। कुरा गर्छ यसले।
गुन्डा पठाउनु,
गुन्डा पठाएर रेप गर्ने, मार्ने त्यतिकै गर्छ।
तपाईँले भन्नुभयो होला, कुनै दिन भन्नुभयो होला, रिसको झकमा भन्नुभयो, रक्सी खाएको झकमा,
मैले यहाँ कुन सुन्नु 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 सुन्नु,
भनेको मैले पनि रिसको झकमा त बाक्सामै आइज भनेर मैले यहीँ हुँदा भनेको, नानै हुनुहुन्छ सुन्ने।
हेर्नु, त्यही कारणले बाक्सामा
कारण चाहिँ त्यति हो।
त्यति नै हो।
आइज भनेको कारणले गर्दा मैले उसलाई नभनिकन आएँ। म काठमाडौँ आइपुगेँ,
ए
उसलाई थाहा भयो। हेर्नु है, म काठमाडौँ आइपुगेको उसलाई थाहा भयो। म सिम मेरो चालु गरेँ, फोन लाग्यो है, फोन लाग्यो,
कान्छा कति मिनट बोलिसक्यो?
फोन पनि लागेन, सिम पनि लागेन, के को फोन लाग्छ जुन सब।
फोन लाग्यो।